सुनिएका नेताहरूको फाइल खोल्न सकिया छैन।
प्रयास गरिराख्नु भएको छ। अब हामीले पनि पटक पटक चारैवटा मन्त्रालयका टिमहरूसँग हामीले बसिरहेको हुन्छौँ, हरेक हप्ता हामीले छलफल गर्छौँ पार्टीमा बसेर, ल यो कामहरू यहाँ पुग्यो, यस्तो यस्तो गुनासो आइरहेछ, कसरी अगाडि बढ्ने। आशा, एउटा विश्वास, एउटा माया, यो साथ अपार पाइरहेका छौँ। यो हुँदाहुँदै हामीले केही गुमायौँ भन्ने सोच्छौँ भने त्यो हाम्रो गल्ती हुन्छ, त्यो भुल हुन्छ। त्यही भएर त्यो भुल हामी गर्न चाहँदैनौँ। यो विश्वासलाई अझै हामी दृढ बनाएर यसैलाई समेटेर हामी केही गर्न चाहन्छौँ भनेर भन्न चाहन्छु। सरकारमा जाँदै गर्दा हरेक पटक हामीले कसरी डेलिभरी दिन सक्छौँ भन्ने नै अभ्यास गर्ने प्रयास गरेका हौँ। हो, त्रुटिहरू भए पनि हुनसक्छ, कहीँ कतै कमजोरीहरू हुनसक्छ, अझै सुधार्दै जाने हो, अझै परिपक्व हुँदै जाने हो। तर सरकार भन्दा बाहिर बसेर भन्दा पनि भित्र बसेर पो केही गर्न सकिन्छ कि, साँच्चै डेलिभरी दिन सकिन्छ कि भन्ने नै हुटहुटी लिएरै सरकारमा गएका हौँ। र अहिले चारजना जो मन्त्री हुनुहुन्छ, उहाँहरूले 100 दिनभित्रमा जति पनि गर्नुभएको छ उहाँहरूले प्रयासै गर्नुभएको देखिन्छ नि, गर्न नखोजेको चाहिँ देखिँदैन। हो, हामीले सोचेको जतिको परिणाम दिन सकेका छैनौँ होला, तर प्रयास देखिन्छ। पद पावरको चाहिँ हुन्छ नि, कुनै पनि पोस्टको, पोजिसनको, पावरको र एनर्जीको चाहिँ मिसयुज गर्नु हुँदैन। त्यो मिसयुज भएको छ नि त, यहाँ त दुरुपयोग भयो, शक्तिको दुरुपयोग भयो, पदको दुरुपयोग भयो, होइन, प्राकृतिक स्रोतको दुरुपयोग भयो। यसलाई चाहिँ हामीले कहीँ पनि यस्तो किसिमका घटनाहरू, जानकारीहरू छ भने नजिकै गएर तपाईँको सूचनाको हक प्रयोग गरेर अथवा भनौँ नजिकैको जनप्रतिनिधिलाई, त्योभन्दा माथिल्लो स्तरलाई भनौँ न, वडालाई भन्नुहोस्, सक्नु भएन भने त्यहाँको नजिकको मेयरलाई भन्नुहोस्। ल मेयरहरूले पनि त्यस्ता किसिमका क्रियाकलापहरू गरिरहेको पाउनुहुन्छ भने आफ्नो जनप्रतिनिधि सांसदलाई भन्नुहोस्, सांसदहरूले पनि त्यो कुरा लगेर सम्बन्धित निकायमा राख्नुहुन्छ। अब हामीले त्यही प्रयास गरेका हौँ। यसरी कहीँ पनि अनियमित तरिकाले चाहिँ राज्यको सम्पत्ति दोहन गर्ने किसिमका र राजस्व छलीका इस्युहरू हुनसक्छ, कुनै पनि किसिमका नीतिगत भ्रष्टाचारहरू हुनसक्छ। यस्तो भएको खण्डमा चाहिँ नजिकैको आफ्नो क्षेत्रको सांसदलाई भनिदिनुहोस्, किनभने उहाँहरू भनेको जनताको प्रतिनिधि हो। उनीहरूले चाहिँ त्यो मुद्दा बुझ्नुपर्छ, खोज्नुपर्छ, जवाफ माग्नुपर्छ र सम्बन्धित ठाउँमा गएर कुरा राख्ने हो भने यसको चाहिँ कहीँ कहीँ यसरी अनुसन्धानको दायरामा आउने र कारवाही हुने प्रक्रियामा पनि जाँदो रहेछ।
तोसिमाजी, आज पार्टीले दोस्रो वर्ष पार गरेर तेस्रो वर्ष पाइला टेक्दैछ। यो अवसरमा पार्टीले के गुमायो, के पायो?
पार्टीले मलाई लाग्छ गुमाएको त केही पनि छैन। हामीले जनताबाट सधैँभरि पाएको आशा, भरोसा, विश्वासलाई अझै बढाउने अवसर नै पाइरहेको छ पार्टीले भनेर मैले चाहिँ महसुस गरेको छु। किनभने हेर्नुहोस् न, विद्यमान विभिन्न देशमा विभिन्न कालखण्डमा विभिन्न क्रान्तिहरू भए, आन्दोलनहरू भए, पार्टीहरू जन्मिए, आज कुन ठाउँमा छन् र राष्ट्रिय स्वतन्त्र पार्टी आज दोस्रो वर्ष स्थापनाको दोस्रो वर्ष मनाइरहँदाखेरि देशभरि, देशभन्दा बाहिर बसेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष त युवा समूहमा जुन एउटा आशा पलाएको छ त्यो चाहिँ हामीले गुमाएको होइन, त्यो पाएकै हो। सायद यो पुस्ताले पनि यो पाएको यो अभियानलाई चाहिँ जोगाउनु पर्ने दायित्व हामी सबैको छ भनेर चाहिँ मलाई लाग्छ।
ओके, एक कार्यकालको भनौँ न, एक समय तपाईँ आफै पनि मन्त्री बन्नुभयो, त्यो राज्य मन्त्री सम्हाल्दै गर्दाखेरि त्यो बेलामा पनि सरकारमा नगइदिए भए हुन्थ्यो यो पार्टी भनेर एक खालको जनमानस थियो। त्यो अनुसार नै तपाईँहरू फेरि पार्टीबाट, सरकारबाट पार्टीमै फर्किनुभयो, अर्थात् प्रतिपक्षमा फर्किनुभयो। फेरि अहिले जनमानस कहाँ उर्लिरहेछन् भने यो तपाईँहरू जाने समय होइन, तपाईँहरूलाई त्यो खालको मत दिएको होइन, अहिले तपाईँहरू सरकारमा नजानुहोस् भनिरहनु भएको छ, तपाईँहरू सरकारमा जानुभयो त्यो भन्दा भन्दै। र अहिले सरकारको 100 दिनको काम पनि हेरियो, चारैजना मन्त्रीको काम उत्साहजनक देखिएन भनिरहेछन्। अब तपाईँहरूले कसरी चित्त बुझाउनुहुन्छ ललितपुरका जनतालाई? तपाईँ आफू त्यहाँ जहाँ चुनाव जित्नु भएको छ, प्रत्यक्षहरूलाई अलिक पीडा छ कि अरू समानुपातिकलाई भन्दा?
जनताको पार्टी बन्छु, जनताको आवाज बोल्छु भन्ने पार्टीले सधैँभरि जनताको मुद्दा जहाँ छ त्यहाँ उभिने हो, त्यो प्रतिपक्षमा होस् या सत्ता पक्षमा। हामीले सरकारमा जाँदै गर्दा हरेक पटक हामीले कसरी डेलिभरी दिन सक्छौँ भन्ने नै अभ्यास गर्ने प्रयास गरेका हौँ। हो, त्रुटिहरू भए पनि हुनसक्छ, कहीँ कतै कमजोरीहरू हुनसक्छ, अझै सुधार्दै जाने हो, अझै परिपक्व हुँदै जाने हो। तर सरकार भन्दा बाहिर बसेर भन्दा पनि भित्र बसेर पो केही गर्न सकिन्छ कि, साँच्चै डेलिभरी दिन सकिन्छ कि भन्ने नै हुटहुटी लिएरै सरकारमा गएका हौँ। र अहिले चारजना जो मन्त्री हुनुहुन्छ, उहाँहरूले 100 दिनभित्रमा जति पनि गर्नुभएको छ उहाँहरूले प्रयासै गर्नुभएको देखिन्छ नि, गर्न नखोजेको चाहिँ देखिँदैन।
हो, हामीले सोचेको जतिको परिणाम दिन सकेका छैनौँ होला, तर प्रयास देखिन्छ, सकारात्मक प्रयास छ। यसलाई यो प्रयासमा अझै हामीले हामी सबैले साथ दिने हो भने, यो गर्ने वातावरणलाई सहज बनाइदिने हो भने अझै गर्न सकिन्छ चाहिँ मलाई लाग्छ।
त्यो 100 दिनको प्रतिवेदन या तपाईँहरूको लिस्ट बाहिर आयो, तर अरू दलका त्यहाँ मन्त्रीहरूले लिस्ट देखाउन सक्नु भएन। एमालेबाट एकजना हरि उप्रेती बाहेक कुनै मन्त्रीको पनि त्यो 100 दिनको परिणाम देखिएन नि, के डराएको हुन् अन्य मन्त्रीहरू?
त्यसको जवाफ अरूले के गर्यो के गरेन भन्ने जवाफ दिने भन्दा पनि रासपाले के गर्छ भन्ने जवाफ चाहिँ हामी दिन चाहन्छौँ।
जस्तो अहिलेसम्म अलिअलि आशाजनक मात्रै भन्नुभयो तपाईँ आफैले पनि, भयङ्कर त केही भएको छैन जनताले भनिसकेका छन्। होस्, अब यो सिकाइ पनि भयो, सिकाइ सकियो, अब बाहिरौँ 84 पछि केही गरौँ भनेर निक्लिने हो कि?
अघि तपाईँको प्रश्न थियो रासपाले के गुमायो भनेर सोध्नुभयो नि, मलाई हामी रासपा राष्ट्रिय स्वतन्त्र पार्टी आज 2 वर्षको मात्रै हुँदाखेरि देशभरि विदेशमा पनि जुन एउटा आशा, एउटा विश्वास, एउटा माया, यो साथ अपार पाइरहेका छौँ। यो हुँदाहुँदै हामीले केही गुमायौँ भन्ने सोध्छौँ भने त्यो हाम्रो गल्ती हुन्छ, त्यो भुल हुन्छ। त्यही भएर त्यो भुल हामी गर्न चाहँदैनौँ। यो विश्वासलाई अझै हामी दृढ बनाएर यसैलाई समेटेर हामी केही गर्न चाहन्छौँ भनेर भन्न चाहन्छु होइन। अर्को भनेको हो आशा, आशा सबैभन्दा ठुलो कुरा हामीले आशा जगाउन सकेका छौँ जस्तो लाग्छ। म आफूले आफूमा पनि आशा देखिरहेको छु, मैले सरकारमा अब आउने भविष्यमा आशा देखेको छु, आफ्नो पुस्तामा आशा देखेको छु। यो युवा पुस्तालाई नै अब त हामीले धान्न जरुरी छ नि। यो समयलाई हामीले चिनेनौँ, बुझेनौँ र यही बेला गरेनौँ भने फेरि यस्तो समय फर्केर आउँछ भन्ने चाहिँ हामीलाई लाग्दैन। त्यही भएर यो समयलाई सक्दो सदुपयोग गर्न आवश्यक छ। यो जिम्मेवारी हामी सत्ता पक्षमा बसौँ या प्रतिपक्षमा बसौँ, दुवै ठाउँमा चाहिँ एकदम अब्बल भएरै गर्नेछौँ। अब हो कस्तो छ भने अहिले हामीले चाहेर पनि हाम्रो मात्रै रासपाले मात्र चलाउने खालको सरकार त बन्न सक्दै सक्दैन नि होइन। हामीले जनमत पाएका नै हामी 21 जना सांसद छौँ, त्यसको अब भागबण्डाको सरकार नै बन्ने स्थिति छ होइन, गठबन्धनकै सरकार बन्ने स्थिति छ। यसमा हामीले चाहेर पनि यसलाई चाहिँ कस्तो भने हामी प्रतिपक्षमै बस्ने दिन पनि नआउला भन्न सकिँदैन। कालखण्डमा के हुन्छ, समय परिस्थितिले त्यो भनिराख्नु नै भएको छ होइन।
राजीनामै बोकेर हिँडिरहेको छु भनिरहनु भएको छ मन्त्रीज्यूहरूले।
त्यो भन्दै गर्दाखेरि किन भन्यो त्यो त्यस्तो पनि किन भन्नुभएको भने हामीले चाहेको जस्तो सहज तरिकाले काम गर्न सक्ने वातावरण छैन नि त, देखिराख्नु भएको छ। चाहेर पनि हामीले संसद सही ढङ्गले चलाउन पनि सकिरहेका छैनौँ।
फाइल खोल्न सक्नु भएको छैन, त्यहाँ केही नामहरू सुनिएका नेताहरूको फाइल खोल्न सकिएको छैन।
प्रयास गरिराख्नु भएको छ। अब हामीले पनि पटक पटक चारैवटा मन्त्रालयका टिमहरूसँग हामीले बसिरहेको हुन्छौँ, हरेक हप्ता हामीले छलफल गर्छौँ पार्टीमा बसेर, ल यो कामहरू यहाँ पुग्यो, यस्तो यस्तो गुनासो आइरहेछ, कसरी अगाडि बढ्ने होइन, कार्यविधिहरू के छन्, यस्ता यस्ता गहन किसिमका छलफल चाहिँ हामी प्रत्येक हप्ता हामी आफू स्वयं मन्त्रालयमा नभए तापनि मन्त्रालयको टिमसँग बसेर, मन्त्रीज्यूहरूसँग बसेर, केन्द्रीय सदस्यहरूले बसेर चाहिँ छलफल गरिरहेका हुन्छौँ।
हस्,
हस्, thank you. भन्दा पनि यो कस्तो विषय हो भने हाम्रो यो चाहिँ खासमा ललितपुर 1 नम्बर क्षेत्रमा पर्छ। मेरो आफ्नो क्षेत्र चाहिँ ललितपुर 3 नम्बर क्षेत्र हो। यद्यपि ललितपुरमा मात्र होइन, देशभरि हुने यस्ता अवैध तरिकाले ढुङ्गा खानीहरू सञ्चालन गरिने, अनियमित तरिकाले प्रकृतिको दोहन गरेर पहाडै खाने गरिकन त्यो हुन्छ नि, पहाडको हरेक त्यो ढुङ्गाहरू प्रकृतिको दोहन गरेर अनियमित तरिकाले अवैध तरिकाले ढुङ्गा खानीहरू, क्रसर उद्योगहरू सञ्चालन भइरहेको स्थितिमा चाहिँ हामीले गोदावरी नगरपालिकामा यो विभिन्न वडाहरूमा, विशेष त 5, 6, 7 लगायत अन्य वडाहरूमा पनि यसरी अवैध तरिकाले चलेका ढुङ्गा खानीहरू, क्रसर उद्योगहरूलाई चाहिँ नियमन गर्नुपर्छ, यसमा कारवाही गर्नुपर्छ, को हो यसको खोजी होस् भनेर हामीले विभिन्न चरणमा चाहिँ संसदमा पनि विषय उठाएका थियौँ। गृह मन्त्रालयमा गएर गृहमन्त्रीज्यूसँग पनि हामी बसेका थियौँ र सिडिओ मार्फत पनि हामीले यसलाई चाहिँ काम अगाडि बढायौँ, पत्राचारहरू गऱ्यौँ। अब अहिले त थाहा नै छ तपाईँहरूलाई, उहाँहरू निलम्बनमा पर्नु भएको छ, मेयर उपमेयर सहित 14 जना निलम्बनमा पर्नु भएको चाहिँ समाचार आएको छ।
पनि अर्बौँ हेर्नुहोस् त, अर्बौँ भ्रष्टाचार।
यद्यपि अख्तियारले अब मुद्दा चलाउने, अब के हुन्छ यसको प्रमाणीकरण नहुँदासम्म हामीले यही नै व्यक्ति हो भनेर भनिहाल्न चाहिँ मिल्दैन। तर अवैध तरिकाले त्यहाँ ढुङ्गा खानीहरू, क्रसरहरू चलिरहेको भनेर चाहिँ विभिन्न केही वर्षदेखि नै नागरिकहरूले आवाज उठाइरहेको र हामीले पनि यस विषयमा चाहिँ आवाजहरू उठाइरहेका थियौँ। यो एउटा सार्वजनिक महत्त्वको विषय नै हो, सार्वजनिक मुद्दा नै हो। यस्ता किसिमका भनौँ न हामीले भ्रष्टाचार विरुद्धमा हामीले के गर्यौँ भन्ने गर्दाखेरि आम जनतालाई, आम नागरिकहरूलाई यो सुसूचित पनि गराउन जरुरी छ जस्तो लाग्छ। किनभने हामीले यसरी कहीँ पनि अनियमित तरिकाले चाहिँ राज्यको सम्पत्ति दोहन गर्ने किसिमका र राजस्व स्थलीका इस्युहरू हुनसक्छ, कुनै पनि किसिमका नीतिगत भ्रष्टाचारहरू हुनसक्छ। यस्तो भएको खण्डमा चाहिँ नजिकैको आफ्नो क्षेत्रको सांसदलाई भनिदिनुहोस्, किनभने उहाँहरू भनेको जनताको प्रतिनिधि हो। उनीहरूले चाहिँ त्यो मुद्दा बुझ्नुपर्छ, खोज्नुपर्छ, जवाफ माग्नुपर्छ र सम्बन्धित ठाउँमा गएर कुरा राख्ने हो भने यसको चाहिँ कहीँ कहीँ यसरी अनुसन्धानको दायरामा आउने र कारवाही हुने प्रक्रियामा पनि जाँदो रहेछ। अब यही नै व्यक्ति हुन्, उहाँहरूले नै गर्नुभएको हो भनेर त प्रमाणित हुन बाँकी नै भएको कुरा हो।
तर जे भएन अख्तियारले त उहाँहरू नै हो भनेर प्रमाणित गरिदियो नि त। अख्तियार आफैले हो भनेर मुद्दा चलाउन लाग्यो, अख्तियार त झुट हुँदैन।
मुद्दा चलाएको
ल ठिक छ, सर्वसाधारणले यसो मुद्दा हाल्दै केही हुँदैन भन्ने कुरा हुन्छ। अख्तियारले बुझेर यो सत्य हुनसक्छ भनेर मुद्दा चलाइसकेको छ, अब मुद्दा हाल्नलाई गइसकेको छ सर्वोच्चमा भने यो त प्रष्ट रूपमा बुझिन्छ कि यदि ठुलो भ्रष्टाचार चाहिँ एउटा मेयरले पनि गर्न सक्दो रहेछन् भन्ने मेसेज त गयो नि।
अभियसली हो। यो कुनै पनि पदको चाहिँ मैले सधैँ भन्ने गरेको छु, हामीले पद पावरको चाहिँ हुन्छ नि, कुनै पनि पोस्टको, पोजिसनको, पावरको र एनर्जीको चाहिँ मिसयुज गर्नु हुँदैन। त्यो मिसयुज भएको छ नि त, यहाँ त दुरुपयोग भयो, शक्तिको दुरुपयोग भयो, पदको दुरुपयोग भयो, होइन, प्राकृतिक स्रोतको दुरुपयोग भयो। यसलाई चाहिँ हामीले कहीँ पनि यस्तो किसिमका घटनाहरू, जानकारीहरू छ भने नजिकै गएर तपाईँको सूचनाको हक प्रयोग गरेर अथवा भनौँ नजिकैको जनप्रतिनिधिलाई, त्योभन्दा माथिल्लो स्तरलाई भनौँ न, वडालाई भन्नुहोस्, सक्नु भएन भने त्यहाँको नजिकको मेयरलाई भन्नुहोस्। ल मेयरहरूले पनि त्यस्ता किसिमका क्रियाकलापहरू गरिरहेको पाउनुहुन्छ भने आफ्नो जनप्रतिनिधि सांसदलाई भन्नुहोस्, सांसदहरूले पनि त्यो कुरा लगेर सम्बन्धित निकायमा राख्नुहुन्छ। अब हामीले त्यही प्रयास गरेका हौँ।
अहिले त कसले खिचिदिन्छ हाम्रो? सर एउटा सेल्फी भन्नुपर्छ अहिले। म भन्छु रेडी छ यहाँ फोटो खिच्ने। म भन्छु पक्न फोटो खिचौँ भनेर। म भन्छु पक्न, तपाईँ भन्नु। यताबाट एङ्गलै बनाएको छैन क्या, सब छेक्के छ फोटो खिच्नलाई। हेर्नु न सब। खोइ सर कता हुनुहुन्छ? रवि सरले अब चाहिँ भन्नुपर्छ क्या, अबिन सरको भनेर। रवि लामिछानेलाई यता कसैले हाम्रो मोबाइलबाट पनि खिचिदिन्छ भने हुन्थ्यो, कोही खिचिदिँदैन जस्तो छ। होइन हाम्रो यता भनिरहेको
उहाँलाई दिनु खिचिदिनु
उहाँ सरले खिचिदिनुहुन्छ कि? उहाँ भन्छ एक्सक्युज मी दाइ, यसो फोटो खिचिदिनुहुन्छ यता आएको बेला, फोटो खिचिदिनुहुन्छ यता आएको बेला? हजुर यता पिच गरेर आएको बेला मिल्दैन?
पछाडि चाहिँ यस क्वालिटी यहाँ छ। यो दुईटा पढ्नका लागि, लेख्नलाई त पढ्न त केही पनि समस्या छैन। यो कस्टको लागि त यो
ल
टेस्ट किटहरू बताइदिनुहोस् त। टेस्ट किट हामीले
एकछिन।
यहीँ भन्छ रगतबाट गर्ने।